बुढीलाई कोठाभित्र जति सपोर्ट गरिन्छ नि बेडमा, हो त्यति नै सपोर्ट चाहिँ बाहिर पब्लिकको अगाडि पनि गर्न जान्नुपर्छ। त्यो चाहिँ युकेमा पनि कति धेरै रुल्सहरू चेन्ज भइराखेको छ, के के भइराखेको छ। मैले स्पोन्सरसिप पाउँछु पाउँदिनँ। म पुरुको मुड कसरी एनालाइज गर्छु भने टिकटकमा मिलियन भ्युज गएको छ भने आज पुरु खुसी छ यार, आज फोन गर्छु। पुरुकोमा 100 एकदम स्ट्रङ भइसक्यो।
भन्छ यार।
मलाई त युकेले त नि एकदम ढिट हुन सिकाइसक्यो क्या। अब त कस्तो राम्रो बुढी पाएँ, सबै काम म गर्थेँ पनि है फेरि त्यति बेला सबै काम गर्ने, जाने कि बुझे कि हुन्छ नि, सबै काम गर्ने बुढी पाइस् भन्दा पुरुले के भन्नुभएको छ, के भन्छ, म भाग्यमानी होइन, तपाईँहरू हो भाग्यमानी, काम गर्ने जाने कि बुझेकीले त तपाईँहरूलाई फाइदा भयो, तपाईँहरू बसी बसी खान पाउनु भएको छ, मेरो बुढी बिचरा त्यहाँ कति खटिनु पर्यो, त्यही भएर म भाग्यमानी होइन, तपाईँहरू भाग्यमानी हो, मलाई त मेरो बुढीले पनि तपाईँहरू जस्तै बसेरै खाएको हेर्न मन छ भनेको। त्यो बेला त म मेरो बुढा, यो मेरो बुढा हो हुन्छ नि मनमा नै।
कहिले भन्यो भाइ? कहिले
He's mine, तपाईँले भन्नुभएको थियो एकचोटि। अब बनाउनु आउँदैन, ममले काउली बनाऊ भन्नुभयो, पुरुले या तिमी छोडा भन्नुभयो, सब काउली काट्नुभयो है, अनि सबै पकाउनु भयो। अनि ठ्याक्क मम्मी आउँदाखेरि चाहिँ यस्तो चलाएको जस्तो चला चला भन्नुभयो, चलाएको जस्तो गरेँ।
के गरिसकेपछि त एउटा छोरी मान्छेलाई अर्काको घरमा गइसकेपछिको त अब हुन्छ नि त, ला म के गर्ने कस्तो गर्ने होइन, मलाई यो मान्छे मैले बिहे गरेको मान्छेले हेल्प गर्छ कि गर्दैन, मेरो कन्डिसन कस्तो होला, म एक्लै हुन्छु कि होइन।
आफ्नो तारिफ त सुन्न खोजिहाल्ने क्या होइन,
सुन्न खोजा होइन, मैले जस्ट भने नि अब हुन्छ कि नै हुन्छ नि त्यस्तो होइन। प्लस मैले भनेको चाहिँ तिमी अब एउटा आफ्नो घर छोडेर अर्को घरमा गइसकेपछिको तिमीले ह्यान्डल कसरी गर्यौ, त्यसको त्यो ह्यान्डल गर्नुमा कसको हात छ या तिमी आफैले गर्यौ कि के के गर्यौ त्यो मलाई भन्नु, त्यो मलाई होइन सबैलाई भन या मलाई पनि भन।
रिसाहा, घमण्डी, एकदम जिद्दी, मैले त्यस्तो मात्रै नेचर देखिराखेको थिएँ क्या पुरुको। अब दुबईमा हुँदाखेरि पनि एकदम स्ट्रेसफुल सिचुएसन मात्रै थियो क्या हाम्रो लाइफमा। अब म फ्लुएन्टली काम गरिरहेको थिएँ, पुरु कहिलेकाहीँ दिउँसभरि घरमा बसिराख्नु परेको थियो कति महिना है। त्यसपछि काम गरे पनि स्यालेरी आउँदैन थियो। अब पछि त सबै स्यालेरी आयो है, फेरि काम गर्ने ओनरले मैले पैसै दिनँ भन्न ठान्नु होला, होइन है होइन, त्यस्तो सबै पैसा आएको, तर आएन महिना पछि। त्यो एकदम स्ट्रेसफुल सिचुएसनमा मात्रै थियौँ क्या हामी। अनि स्ट्रेसै स्ट्रेसमा पुरु रिसाएको रिसाइ रिसाएको रिसाइ त म त डराइहाल्छु नि, म त आत्तिन्थेँ क्या। अब छोरी मान्छे भएपछि पक्कै पनि सोचिन्छ, अब सबै थोक सोसियल मिडियामा छ, मैले कसरी के गरौँ भन्ने जस्तो हुन्छ नि त। अनि म यस्तो डर लाग्थ्यो। अनि पुरु कस्तो खालको मान्छे हुनुहुन्छ, अहिले मैले पुरुलाई यसो गरेँ भने नि पुरुले के गरेको त्यस्तो भन्ने क्या। अब बाटोमा हिँड्दाखेरि अब त्यस्तो गर्ने खालको मान्छेले त अब बिहेपछि त अब सबैजनाको अगाडि त मलाई माया गर्नुहुन्छ भनेर त मैले त आशै गरेको थिइनँ क्या। अनि बिहेको भोलिपल्ट त पार्टी भयो होइन, अनि त्यही पनि सबैजना दिदीहरू हुनुहुन्थ्यो, भान्से दिदीहरू हुनुहुन्थ्यो, सबै पकाउनु भयो, यताउति भयो, सबै सक्यो। अब पर्सिपल्ट, बिहेको पर्सिपल्ट दुलहन फर्काउन गयौँ। बिहेपछि रुनै मात्रै मन लाग्ने, मेरो दुलहन फर्काउने फेरि रातै नबस्ने गरी फर्काउनु परेको है मेरो दुलहन फेरि त्यस्तो भएको, 2 महिनामा परेको, 28 गते बिहे भएको, 29 गते पार्टी, 30 गते दुलहन फर्काउनु नमिल्ने क्या, भोलिपल्ट 1 गते। अनि त्यसपछि अनि त्यसको त्यो दिन चाहिँ बिहानै गएर बेलुका दुलहन फर्काएर आयौँ। अनि भोलिपल्टदेखि त अब त लाग्नु पऱ्यो नि त, अब बुहारी हो नि त है, अब केही आउँदैन है, अब मलाई त अब पुरुले पनि अब ए के गर्ने हो। तर बिहान कति कति त्यो दिनमा त बिहान 5-6 बजेदेखि उठेँ होइन, उठेँ उठ्न चाहिँ अनि त्यसपछि होइन मलाई त कत्रो ज्वरो आयो है, कस्तो ठुलो गरेर ज्वरो, म बिहेदेखि नै एकदम बिरामी थिएँ, रातभरि ज्वरो आयो है। त्यसपछि कति 7-8 बजीतिर कति बजी उठेँ, रातभरि सुतेको थिइनँ, रातभरि मम्मीहरू पनि मलाई ज्वरो आयो भनेरै बसिरहनु भएको थियो, हनहनी नै थियो नि त। अनि त्यसपछि सुतेँ, अनि उठेँ, अनि उठिसकेपछि के अरे अनि पुरु पनि सँगै उठ्नुभयो, मसँगै उठ्नुभयो। अनि त्यसपछि अनि माथि गएँ, अनि मम्मीले के भन्नुभयो भनेदेखि तिमीहरू खाना बनाऊ, म सब एकदम बिहे घर कति फोहोर हुन्छ होइन। अनि त्यसपछि दिदी आउनु भएको थियो, अनि त्यसपछि दिदी र म चाहिँ सबै गर्छौँ, सफा गर्छौँ भन्नुभयो। अब खाना बनाउनु आउँदैन, ममले काउली बनाऊ भन्नुभयो, पुरुले या तिमी छोडा भन्नुभयो, सब काउली काट्नुभयो है, अनि सबै पकाउनु भयो। अनि ठ्याक्क मम्मी आउँदाखेरि चाहिँ यस्तो चलाएको जस्तो चला चला भन्नुभयो, चलाएको जस्तो गरेँ। अनि त्यसपछि चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गरेँ क्या। अब पुरु त मम्मी त बसिरहनु भयो नि त, एकछिन गफ गरेर चिया खाँदै त्यस्तो चलाएको जस्तो ढिँडो जस्तो बनाएँ मैले त है। त पुरुले राम्रो मेन्टेन गरेर गएको, चला मात्रै भनेको थियो, अब म त चलाइरहने, चलाएको चलाइ चलाएको चलाइ, म त ढिँडै बनाएँ त्यो काउली। तर पनि सबैजनाले कस्तो मिठो भनेर खानुभयो, तर त्यस्तो भएको थियो। जस्तै एकदम हेल्प गर्नुहुन्थ्यो कसैलाई पनि। त्यो मेरो
तिमीलाई मैले सोधेको क्वेसनको एन्सर देऊ न, तिमीले कसरी फेस गर्दा, एक दिनको कुरा नगर न।
एक दिन होइन, सधैँ पनि क्या, सधैँ पनि पुरु जस्तो मलाई हो त्यस्तै हो अरूलाई पनि, घरको फ्यामिली मेम्बरसँग जस्तो म पनि पुरुसँग डराउँछु कुनै कुनै बेलामा, कुनै कुनै बेला किन डराउने हो र होइन, उसैले सिकायो नडरा भनेर, त्यही भएर म डराउँदिनँ। तर पुरु एकदमै रिसा हुनुहुन्छ नि त, अनि पुरुको रिसदेखि घरमा सबैजना एकदमै अब जे होस् ए यो रिसायो भने त भन्ने खालको एकदम डराउने भन्दाखेरि पनि अब एकदम कन्सर्न हुनुहुन्छ, किन रिसाउन दिने भन्ने टाइपको हुनुहुन्छ। त्यही भएर अनि मलाई कसैले केही भन्यो भने त पुरु त फेरि अनि त्यो हुन्छ नि अब रिसाउनुहुन्छ भनेर पनि हुन्छ नि, पुरुले मलाई एकदम स्ट्रङली सपोर्ट गर्नुभएको हो क्या। रोशनालाई कसैले केही पनि भन्दैन, रोशनाले केही पनि गर्दैन, यसलाई केही पनि आउँदैन, जे भन्ने र जे गर्ने मैले गर्छु भन्ने जस्तो टाइपकोले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको थियो। त्यही भएर सबैजनासँग मेरो रिलेसन एकदम हेल्दी पनि भयो, राम्रो पनि भयो। त्यो चाहिँ मेरो बेबीले गर्दा हो। भाइ बेबी एकछिन माया गर्छु, यस्तै यस्तै खालको बेहोरा गर्छ कि अनि कसरी हुन्छ त अनि।
त्यो चाहिँ पर्दैन त्यो अहिले यहाँ। ओके, सो यस फाइनली त्यसपछि हाम्रो डिसिजन भयो, तिमी युके जाने, म जापान आउने होइन। मेरो भिजा प्रोसेसिङमै थियो, तिमी युके जानुपर्ने भयो, तिम्रो युकेको भिजा आयो होइन। सो अब एक बिहे गरिसकेपछि एक वर्षपछि नै हामी छुट्टिनु पर्ने एउटा कन्डिसन आयो होइन। सो अब न पहन
म एउटा इन्सिडेन्ट भन्छु नि प्लिज होइन। पुरु मसँग कति स्ट्रङली हुनुहुन्थ्यो भनेदेखि एकदम, तर यो कुरा भन्नुहुन्छ कि हुँदैन थाहा भएन, तर अब के को श्राद्ध पूजा समथिङको डे थियो होइन, अनि म काम गरिराखेको थिएँ, अनि एकजनाले के भन्नुभयो भनेदेखि पुरु त कति भाग्यमानी रहेछस्, तैँले त कस्तो राम्रो बुढी पाइस्, सबै काम म गर्थेँ पनि है फेरि त्यति बेला सबै काम गर्ने, जाने कि बुझे कि हुन्छ नि, सबै काम गर्ने बुढी पाइस् भन्दा पुरुले के भन्नुभएको थियो, के भन्छ, म भाग्यमानी होइन, तपाईँहरू हो भाग्यमानी, काम गर्ने जाने कि बुझेकीले त तपाईँहरूलाई फाइदा भयो, तपाईँहरू बसी बसी खान पाउनु भएको छ, मेरो बुढी बिचरा त्यहाँ कति खटिनु पर्यो, त्यही भएर म भाग्यमानी होइन, तपाईँहरू भाग्यमानी हो, मलाई त मेरो बुढीले पनि तपाईँहरू जस्तै बसेरै खाएको हेर्न मन छ भनेको। त्यो बेला त म मेरो बुढा, यो मेरो बुढा हो हुन्छ नि मनमा नि, he is mine, is mine, तपाईँले भन्नुभएको थियो एकचोटि, अब जसले भन्यो उसलाई थाहा हुन्छ होला, तर मैले त्यसो नराम्रो भन्न खोजेँ होइन, उहाँले पनि राम्रै भन्यो।
त्यस्तो कहिले भन्यो मैले, कहिले
अब पुरुले के देखिरहनु भएको थियो त्यति बेला मलाई थाहा भएन होइन, उहाँले नराम्रो भनेको होइन, राम्रो भने हो, झन् पुरुलाई राम्रो भने हो, मलाई झन् राम्रो भने हो, तर पुरुले क्या त्यस्तो त्यस्तो सपोर्ट लिइदिने हो क्या, he is mine. त्यसपछि त I am always proud क्या।
होइन, फेरि उसले न फेरि उसले पनि गरेन भने पनि मैले फेरि उसलाई पनि भन्थेँ, गर्नु त गर्थेँ, तर फेरि सिक्न नखोज्ने भयो भने चाहिँ फेरि म गाली गर्थेँ उसलाई।
तर म गर्थेँ किनकि म एकदम महाको डरपोक हो, मलाई कसैले
सिक्न चाहिँ खोज्नु पऱ्यो, सिक्नु चाहिँ पऱ्यो, तर त्यो धेरै कुराहरू छन्, अब छोडिदिउँ।
एउटा कुरा के भन्न चाहन्छु भने मेरो नन्द यस्तो राम्रो हुनुहुन्छ, यस्तो त्यो नन्द मेरो त्यस्तो नन्द चाहिँ सायद संसारमा 100जनाले एकजना मात्रै पाउँछ, त्यो 100जनाको एकजनामा पर्छु होला म होइन। यति धेरै सपोर्ट गर्नुहुन्थ्यो, यति धेरै सपोर्ट गर्नुहुन्थ्यो, आएर मम्मीलाई पनि गाली गर्नुहुन्थ्यो, भाउजूलाई केही नभन्नु है, भाउजूलाई तपाईँले केही त भन्नुभएको छैन नि, केही नभनिकन पनि बिचरा मम्मी ट्वाँ पर्नुहुन्थ्यो, तर पनि त्यो लेभलको सपोर्ट गर्नुहुन्थ्यो क्या। अनि दाजु बहिनी नै मिलेर मलाई यस्तो यस्तो सपोर्ट गर्नुभएको थियो कि मैले एकदम फ्लुएन्टली ह्यान्डल गरेँ, मलाई एकदम मजाले ह्यान्डल गरेँ कि म एक वर्ष जति पनि बसेँ, मैले एकदम राम्रो फ्यामिली पाएको हो, म चाहिँ त्यही भन्छु।
ओके, युके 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 क्या युके, अब युकेतिर जाउँ। ओके, युएस छोडिदियो, त्यो कुरा नगरौँ।
युएसको रिजेक्सन
तिमी अब लङ डिस्टेन्समा हाम्रो बिहे भइसक्यो होइन, बिहे भइसकेको कति कति महिनामा, कति वर्षमा हामी छुट्टिनु पऱ्यो? एक वर्षमा
12, 13, 14 महिना जस्तो मलाई।
14 महिना जतिमा चाहिँ बिहे भइसक्यो, 14 महिनामा चाहिँ उसको युकेको भिजा लाग्यो अनि युके गयो तिमी होइन। सो त्यो टाइममा चाहिँ छुटेर जानु पर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
पहिला सुरु त एक वर्षसम्म घरमा बस्नु परेको फ्रस्ट्रेसन बेग्लै थियो होइन, अनि जतिसुकै रमाइलो भए पनि एउटा कट्टु किन्न पनि बुढासँग पैसा माग्नु पर्थ्यो होइन, ट्रुथ हो नि त होइन। के भने मतलब जे एउटा रुमालै किन्नलाई पनि त तपाईँसँग पैसा माग्नुपर्छ, हात फैलाउनु पर्छ नि त, दिनु दिनु भन्नुपर्छ नि त।
कुरा गर्छ
अब त्यो त मैले कति वर्षदेखि छोडिसकेको थिएँ नि त, मम्मी बाबालाई नै हात फैलाएको थिएँ नि त, त्यो कुराको फ्रस्ट्रेसन बेग्लै थियो क्या। अनि युएस एप्लाई गरेँ, युएस दुईचोटि रिजेक्ट भयो, त्यही भएर मैले युके एप्लाई गरिराख्दाखेरि मेरो दिमागमा थिँदै थिएन क्या मैले पुरुलाई छोडेर जानुपर्छ भन्ने, मेरो दिमागमा त जस्ट जानु मात्रै छ मलाई भन्ने खालको थियो क्या। जब त्यो मुमेन्ट मैले फेस गरेँ नि, ल भिजा आयो नि, त्यसपछि म त ल अब त म त जानुपर्छ भने जस्तो म कति रोएँ, हो किन भन्नु, म कति रोएँ क्या, मेरो भिजा आएको मलाई खुसी नै थिएन, एक त हातबाट पुरो छुट्दै हुनुहुन्छ भनेर मलाई त्यो रियलाइजै भएन। अनि त्यसपछि जब भिजा आएको दिनदेखि मेरो जनवरी 12देखि क्लास थियो, म 22मा गएको हो क्या, मलाई जानै नमन लागेको, म पुरुसँगै बसेँ, म 22मा बल्ल युके गएको हो कि, मलाई त्यस्तो गाह्रो भएको थियो।
त्यो टाइम त म पनि बिर्सिन्छु, लास्टै गाह्रो भएको थियो यार,
रुनै थालेको ए थाहा।
रुनै आयो यार।
ल, अब अर्को क्वेसन सोध्नु।
छोडेको दिन त लास्ट गाह्रो भएको थियो कि।
ल ल ल। ल। छिटो।
एकछिन सम्हाल्नु पऱ्यो आफूले आफूलाई।
छिटो, नाटक नगर्नु, छिटो उयो गर्नु। म त एकदम स्ट्रङ भइसकेँ।
कहाँ नाटक भन्छ यार।
मलाई त युकेले त नि एकदम ढिट हुन सिकाइसक्यो क्या। अब त यहाँ हप्ताको 2 दिन काम गरेर सर्भाइभ गर्नुपर्छ, अनि कसरी ढिट हुनु? म चाहिँ एकदम, म त रुँदिनँ तत्काल, पुरुलाई भेट्दा त रुइनँ म, जाँदैन रुन्न।
ल, अब त्यसपछि चाहिँ अब जापान आउने फिल भयो नि त होइन? बिचमा त अब तिमीले मलाई मिस गर्ने यताउता त भइहाल्थ्यो होला। अब त्यसपछि त हामी जापान आइस, अहिले तिमी जापानमा छौ त, अनि यो टाइम हो तिमी घुम्न आएको टाइममा म अहिले तिमीसँग भिडियो बनाउँदैछु होइन। र म तिमीलाई बिच बिचमा धेरैचोटि चाहिँ रोशना, सोसियल मिडियाले एकदमै धेरै हामीलाई हेल्प गरिरहेको छ, सोसियल मिडिया छोड्नु हुँदैन। सोसियल मिडिया भनेको जुन तिमीले पनि फेस गरेको छौ होला कि धेरै ठाउँमा तिमीलाई हेल्प गरिरहेको छ सोसियल मिडियाले होइन।
मैले जब पाएको यसै बताऊ।
अनि जब पायौ होइन, मान्छेहरू चिन्न पाइन्छ होइन, अनि त्यसपछि धेरै कुराहरू तिमीले गर्न पाउँछौ नि त सोसियल मिडियाले होइन। सोसियल मिडियाको एकदमै पोजिटिभ एस्पेक्ट भनेको चाहिँ यो हो क्या गाइस, सोसियल मिडियाबाट चाहिँ जसले
उसलाई भेट्न मात्रै आएको कि एकचोटि हेर्न मात्रै भयो भने पाए हुन्थ्यो भनेर आएको हो कि।
तिमी मेरो क्वेसनको एन्सर दिने हो क्या,
अँ अँ त्यो सोसियल मिडियाको पोजिटिभ कुरा हो।
पोजिटिभ कुरा हो नि त होइन। अनि तिमीलाई चाहिँ त्यहाँ जस्तै मेरो यहाँनिर होइन सोसियल मिडियामा जुन अहिले फलोवर्सहरू डिक्रिजिङ भइरहेको होइन, सोसियल मिडियामा चाहिँ त्यति म एक्टिभ नदेखेको, मलाई चिन्ने अडियन्सहरूले पनि खोइ तपाईँको बुढी खोइ मम्मी भनेर भन्दाखेरि यसको सोसियल मिडियामा चाहिँ मलाई हेल्प गरिदिउँ जस्तो फिल आउँदैन थियो?
आउँथ्यो, नराम्रो लाग्थ्यो। ला पुरुको त्यो 1.2 मिलियन पुगेको थियो फलोवर्स, अनि घट्यो क्या, घटेर 1.1 भयो होइन। पुरुको बानी त त्यही हो। अब कुनै कुरा त्यो टिकटकमा म पुरुको मुड कसरी एनालाइज गर्छु भने टिकटकमा मिलियन भ्युज गएको छ भने आज पुरु खुसी छ यार, आज फोन गर्छु। पुरुकोमा 100K मात्र भ्युज छ भने आज म सुतेँ बेबी, म थाकेको छु, म सुतेँ हो हुन्छ नि। म त्यो म गर्दा त्यस्तो रिसाउने हो नि त, अनि मैले गर्दा भन्ने ठान्ने क्या, फेरि ब्लेम चाहिँ सबै मलाई हो।
मैले कहिले त्यस्तो ब्लेम
तपाईँहरूलाई लाग्छ होला कि पुरुले कस्तो दामी दामी कन्टेन्ट बनाउनुहुन्छ भनेर, कति कन्टेन्ट मेरो हुन्छ खास गरी होइन, म आइडिया दिन्छु नि त। अनि मलाई के भन्नुहुन्छ थाहा छ, एउटा कन्टेन्टको भिडियो पठाऊ भन्नुहुन्छ। अब म के पठाउने, अनि के चाहिँ पठाउने त भनेर भन्छु, होइन पठाऊ, जसरी पनि पठाऊ, अहिले पठाऊ, भर्खर पठाऊ, 5 मिनटमा उठेर पठाऊ, के चाहिँ पठाउने त भन्नु न त, मलाई आइडिया त दिनु, अनि म ठ्याक्कै त्यही पठाउँछु। कि त मलाई क्लिपहरू भन्नु, के के बोलेर पठाउनु त्यो होइन, मलाई पठाऊ भनिदिनुहुन्छ नि त। त्यही भएर कस्तो रिस उठ्छ कि कहिलेकाहीँ उता हुँदाखेरि होइन। तर के अरे घटेको देखिराख्दाखेरि हुन्छ नि, म ला मैले पो केही गर्नु सक्छु कि भन्ने जस्तो त लाग्छ, केही गरेर पठाऊँ कि म नि हेर्छु होइन। अब भिडियोहरू हेर्न थाल्छु, त्यसपछि ला केही फन्नी कुराहरू हेर्न थाल्छु। म त हाम्रै पहिला पहिलाको भिडियोहरू हेर्न थाल्छु कि त्यसबाट कुनै नयाँ कन्टेन्ट पनि निस्किन्छ कि हुन्छ नि। अब कुन तरिकाले बनायो भने चाहिँ चल्छ कि, अहिलेको सिनारीमा लङ डिस्टेन्स कन्भर्सेसन पो चल्छ कि भनेर हामीले लङ डिस्टेन्स कन्भर्सेसन यता र यता गफमा फोनमा गफ गरेर जस्तो गरेर बनाएको थियौँ। पुरुले अरू अरू केटीहरूसँग भिडियो बनाइदिइराख्दाखेरि त्यो कुरालाई मैले रोस्ट गरेँ भने पो भिडियो चल्छ कि भनेर त्यही अनुसारले रोस्ट गरेर पठाउने, त्यस्तो त्यस्तो तरिकाले त मलाई हेल्प गरौँ जस्तो लाग्छ। अब पुरुलाई चाहिँ त्यो कुरा हेल्प गरे जस्तो किन लाग्दैन भनेदेखि पुरुले मलाई धेरै अगाडि हात जोड्नु परेको हुन्छ क्या, प्लिज पठाऊ, प्लिज पठाऊ, प्लिज पठाऊ, पठा खुरुक्क पठा भनेर रिसाएपछि बल्ल मैले पठाएको हुन्छु। अनि पुरुलाई त्यो कुरा हेल्प लाग्दैन, तर मैले गर्नु त गरिरहेको हुन्छु।
Okay, so long distance relationship भन्ने कुरा त दुबईमा पनि थाहा पायो होइन, होइन लङ डिस्टेन्स त्यतिखेर नै हाम्रो लङ डिस्टेन्स भएको थियो नि त, थोरै टाइम त।
तर त्यतिखेर थोरै टाइम 3 मन्थ थियो।
अहिले चाहिँ एक वर्षसम्म तिमी एक्लै बस्यो, लङ डिस्टेन्स रिलेसनसिपमा हुने पीडा चाहिँ कस्तो रहेछ त?
धेरै कुरामा पीडा हुन्छ होइन। फेरि पनि म यहाँ आएर फेरि पनि I'm very blessed कि मैले यस्तो राम्रो दिदीबहिनीहरू पाएको छु घरमा बस्नलाई, कि त्यो लेभलको जुन चाहिँ मैले त्यो लेभलको लोन्लिनेस फिल गर्थेँ होला त्यस्तो चाहिँ गर्नु परेको छैन। सबैजना 101 कमेडियनहरू छन् घरमा होइन, कि हाँसेको हाँसे हाँसेको हाँसे हाँसेको हाँसे भइन्छ हुन्छ नि। त्यो म एकदम ब्लेस्ड छु भनिहालेँ नि होइन। एक्लै बस्नु पर्दैन, जहिले पनि सधैँ साथीहरू हुन्छ।
तर पनि हुन्छ नि कतिपय सिचुएसनहरू ह्यान्डल गर्न कस्तो गाह्रो हुन्छ कि, कस्तो ला यो पोइन्टमा चाहिँ पुरु भइदिएको भए पनि त हुन्थ्यो नि, यो पोइन्टमा चाहिँ बरु झगडै गरेर बसौँला, तर हुन्छ नि बरु रिसाएर पुरुको रिसै खपेरै बसौँला, तर पुरु चाहिँ सँगै भइदिनु हुन्थ्यो नि जस्तो लाग्छ कि। अब कति त्यो युकेमा कति कपालहरू घुमेकोहरू भिडियोहरू देख्दाखेरि पुरु भइदिएको भए म पनि घुम्न गइसक्थेँ होला, हुन्छ नि पुरु भइदिएको भए यो हुन्थ्यो होला, पुरु भइदिएको भए त्यो फिल त कति हुन्छ हुन्छ क्या, एभ्रिडे हुन्छ क्या दिमागबाट पुरु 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 गएकै त्यो हुँदै हुँदैन कि। म सायद पुरुको त्यो हुन्छ नि त्यो पुरुलाई जति मिस म त्यति धेरै गर्छु कि मैले त्यो सायद मैले अस्की एक्जाम पनि दिँदैन थियो होला क्या, बाटै त्यही मात्रै हो भनिसकेपछि जति सक्दो छिटो गर्नुपर्छ मैले भनेर मैले अस्की एक्जाम दिएको हो क्या। यदि पुरु मेरो लाइफमा हुनुहुन्थेन र म युकेमा हुन्थेन मैले त्यो एक्जाम दिँदिनँ थिएँ हुन्छ नि। मलाई त्यति धेरै त्यो लङ डिस्टेन्सले होइन त्यति धेरै त्यो इन्फ्लुएन्स गरेको थियो क्या, जसरी भए पनि पुरुलाई म यो ठाउँमा जसरी पनि लिएर आएर छाड्छु, मसँगै राख्छु भन्ने कुरा चाहिँ मलाई त्यस्तो धेरै हुन्छ नि, त्यो यस्तो डाहा हुन्छ कि भित्रबाट मैले गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ। अब कसलाई अब अहिले पनि मैले सोचिराखेको छु, अब म्यानेजरको खुट्टा ढोग्न जाने हो कि कसको खुट्टा ढोग्न जाने त अब स्पोन्सरसिपको लागि म सबैको खुट्टा ढोग्न रेडी छु।
So okay, thank you very much. So अर्को क्वेसन चाहिँ होइन, सो यो चाहिँ अडियन्सले मलाई धेरै सोध्ने क्वेसन हो क्या। पुरु दाई तपाईँ जापानमा वर्किङ भिजामा हुनुहुन्छ, रोशना युकेमा छ, जुनमा चाहिँ तपाईँ के अरे डिपेन्डेन्टमा जान सक्नुहुन्न होइन अहिले रिसेन्टली होइन भर्खरै, तपाईँहरूलाई त्यस्तै नजिकै हुन मन छ भने वाइ तपाईँहरू किन जापानमा सँगै नआएको? पुरु दाईको डिपेन्डेन्ट भिजाले त तपाईँ जापान आउन सक्नुहुन्छ, सँगै बसेको भए हुन्थ्यो नि, किन छुट्टेको भन्ने खालको क्वेसन आउँछ, त्यो चाहिँ किन त?
म जापान आउन मिल्छ, डिपेन्डेन्ट भिजा एप्लाई गरेर आउन मिल्छ होइन, तर जापानमा नर्सिङको करियरै छैन। जतिजना साथीहरू भेटेको छु सबैजनाले एज अ केयररको खाइगो खाइगा खाइ खाइगो यस्तो यस्तोमा काम गर्नु चाहिँ एज अ रजिस्टर्ड नर्स काम गर्नु मिल्दैन भन्नुहुन्छ नि त।
केयररै हो क्या खाइगो भने
अनि त्यसपछि मेरो बाबाले त दुनियाँसँग ऋण लिएर पढाएको हो क्या मलाई नर्सिङ, मैले कसरी छोड्ने यो फिल्ड? मेरो मम्मी र मेरो मम्मीलाई नै हुन्छ नि, मेरो मम्मी बाबालाई मेरो छोरी नर्स हो भन्दा कस्तो प्राउड फिल हुन्छ नि त। अनि म यहाँ आएर मैले त्यो फिल्ड छोडेँ भने त त्यो त एकदम नराम्रो हुन्छ क्या। मेरो पनि त पैसा कमाउने इन्टेन्सनमा मात्रै म हुन्छ नि, मैले जब नर्सिङ जोइन गरेको थिएँ नि त्यतिखेर मलाई थाहा पनि थिएन क्या नर्सिङ पढेर विदेश जाने भन्ने, किनकि मैले 2015 6 15मा जोइन गरेँ होला, 16 17 18 होइन, 15मा त यस्तो अस्ट्रेलिया यस्तो यस्तोको यस्तो धेरै जाने यस्तो खालको ट्रेन्डहरू थाहै थिएन क्या, त्यस्तो धेरै थिएन क्या। मैले जब नर्सिङ पढेँ नि म त नर्सै हुन पढेको हो क्या, म त्यो जस त्यो ड्रिम थियो क्या मेरो एउटा, पैसा मात्रै थिँदै थिएन क्या। हुन त जता गए पनि पैसा कमाउने त हो नि भन्ने खालको त हुन्छ नि त, त्यस्तो पनि होइन भने मतलब पैसा चाहिन्छ नि, किन नचाहिनु नि होइन।
फ्लोरेन्स नाइन्टिङ्गल किन फ्लोरेन्स नाइन्टिङ्गल बन्न सकिन्न र?
नर्स सकिन्छ, नसकिने भन्नु खोजेको होइन क्या, भने मतलब के भन्छ हेल्पै मात्रै गर्छु पैसै चाहिँदैन भनेर गरेको पनि होइन। नर्सिङ पढेपछि करियर राम्रो हुन्छ, जहाँ गयो भने पनि राम्रो हुन्छ भन्ने खालको सोचले पैसा पनि कमाउने, तर त्यो अब तपाईँले बुझ्नुहुन्न कि, अब बुझ्नु मलाई बुझ्नु ट्राई गर्नु होइन। तर जस म जापान आएर मेरो करियर छोडेर बस्न चाहिँ सायद सक्दिनँ थिएन जस्तो लाग्थ्यो क्या मलाई। त्यही पनि मेरो युकेको भिजाभन्दा अगाडि पुरुको जापान भिजा एप्लाई गरेको हो। यदि म यदि युकेको प्लान नबनेको थियो भने सायद जापानै आउँथ्यो होला, यहीँ नै दुःख गर्नु पर्थ्यो होला मैले। तर अब पनि के थाहा, युकेमा पनि कति धेरै रुल्सहरू चेन्ज भइराखेको छ, के के भइराखेको छ, मैले स्पोन्सरसिप पाउँछु पाउँदिनँ हुन्छ नि, अब त्यो जे पनि हुनसक्छ क्या। अहिले पनि म नराम्रो त भन्दिनँ, तर पनि त्यही हो, मेरो करियर उतै राम्रो छ र उतै राम्रो हुन्छ भने किन छोडिरहनु, फिल्ड किन छोड्नु भनेर मात्रै नआएको जापान।
मैले तिमीलाई सोध्ने क्वेसन भनेको नि के?
मलाई थाहा पाइसकेँ, तपाईँ मलाई अस्ति सोध्नु भएको थियो त्यही क्वेसन होइन?
सो यस, जस्तै अब तिमी यहाँ आयौ नि होइन, अब कति 7 जुनीसँग एउटै मान्छेसँग काट्नुपर्छ भनेर भन्छन् नि होइन, त्यो 7 जुनी चाहिँ तिमी मसँग काट्न रेडी कि नै?
रेडी छु नि। यो कतिौँ जुनी होला तपाईँलाई चिनेको हिसाबमा, तपाईँको जुन तरिकाले माया लाग्छ मलाई, त्यो मेरो पहिलो जुनी हो तपाईँसँग जस्तो लाग्दैन। कतिौँ जुनी होला, अब अर्को 7 जुनी पनि भगवान्ले दिनुहुन्छ भने अफकोर्स यस।
हाम्रो भ्युवर्सहरूले चाहिँ हाम्रो लभ स्टोरीबाट के सिक्ने त?
लभ स्टोरीबाट के सिक्ने
भने त हाम्रो जुन रिलेसनसिपबाट के सिक्ने?
खै अब के सिक्ने भन्नु, अब सबैको आफ्नै हुन्छ होइन, आफ्नै हुन्छ। अब त्यही हो, गिभ अप गर्नु हुँदैन। जस्तो मैले कहिले पनि पुरुमा गरिनँ, पछि राम्रो हुन्छ। एकदम धेरै इमिडिएटली कसैको चाहिँ थोरै अलिकति के हुने बित्तिकै ह्यान्डल गर्नु नसकेर गिभ अप गर्ने बानी हुन्छ, त्यस्तो हुँदैन होइन, त्यस्तो हुँदैन। अनि अब के भन्ने, आफ्नो पार्टनरलाई सपोर्ट गर्नुपर्छ। मैले युके जान्छु, म एक्लै गर्छु, एक्लै बस्छु भन्दाखेरि पुरुले मलाई सपोर्ट गर्नुभएको हो नि त, हुन्छ जाऊ, मेरो फीहरूदेखि लिएर सबै पुरुले नै म्यानेज गरिदिनु भएको हो होइन। त्यतिको चाहिँ पार्टनर चाहिँ हुनपर्छ, जुन कन्डिसनमा पनि सपोर्ट गर्ने पार्टनर चाहिँ चाहिन्छ हुन्छ नि। आफ्नो पार्टनरलाई चाहिँ उयो गर्नुपर्छ। कतिजना केटा मान्छेहरू चाहिँ ला फलानुले के भन्ला, तिलानुले के भन्ला भनेर त्यो बुढीलाई कोठाभित्र मात्रै माया गर्ने अनि बाहिर चाहिँ कस्तो अनसपोर्टिभवालाहरू पनि देखिराखेको हुन्छौँ नि त, त्यस्तो चाहिँ हुनु हुँदैन। बुढीलाई कोठाभित्र जति सपोर्ट गरिन्छ नि बेडमा, हो त्यति नै सपोर्ट चाहिँ बाहिर पब्लिकको अगाडि पनि गर्न जान्नुपर्छ। त्यो चाहिँ पुरुषले मजाले जानेर सिकेको हुनुहुन्छ, त्यही भएर यो कुराहरू चाहिँ सिक्नुपर्छ हुन्छ नि। आफ्नो पार्टनरमा ट्रस्ट चाहिँ आँखा चिम्लेर नै गर्नुपर्छ। अनि त्यति हो।
ल ओके, हामी अब इन्डियनतिर आइसक्यौँ, भिडियो पनि लामो भयो होला।
तर म तपाईँलाई अलिक ट्रस्ट चाहिँ गर्दिनँ कि, त्यस्तो नराम्रो बानी छ नि त, केटी त देख्नै हुँदैन, जिस्काइहाल्नुपर्छ।
सो कुरा अनि सो त्यो इन्टेन्सनली जिस्काउँदैन, जुन चाहिँ हाम्रो जुन एउटा सोसियल मिडियाको त्यो एउटा त्यो ऊ छ नि, हामीलाई अडियन्ससँग राम्रोसँग बोल्नुपर्ने सबैजना, म केटी मान्छेसँग मात्रै होइन कि जो मान्छेसँग भेट्दाखेरि पनि म राम्रोसँग बोल्छु र उहाँहरूले पनि बाटोमा भेटेको बेलामा ओहो यो मान्छे त कस्तो हे है, लुवाइ खुवाइमा नजानुहोस् क्या।
के छ के छ? ओहो,
पहिला पहिला कस्तो थियो पैसा, मैले देखेको नि मान्छेहरूले नि कम्पेयर गर्दा रहेछन् क्या, कुन चाहिँ इन्फ्लुएन्सरसँग चाहिँ पैसा छ, कुन चाहिँ इन्फ्लुएन्सर धेरै पैसा भएको हो, कुन चाहिँ इन्फ्लुएन्सरले चाहिँ भने कुन चाहिँ टिकटकर इन्फ्लुएन्सर भनौँ न, कुन चाहिँ त्यो मान्छेसँग चाहिँ काम गर्न धेरै रुचाउने रहेछ क्या। त्यसमा नजानुहोस् तपाईँहरू। र बाटोमा भेट्दाखेरि नै राम्रो लुगा लाउनै पर्छ खतरा इन्फ्लुएन्सरले, खतरा टिकटकरले भन्ने हुँदैन। र सोसियल मिडियामा आउने मान्छे र पब्लिकसँग हुने मान्छेले चाहिँ खत्रै कुरा गर्दैन हिँड्नुपर्छ, गाडी नै चढेर हिँड्नुपर्छ र सबै कुरा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन क्या। त्यो चाहिँ मैले भने मैले देखेको कुरा हो क्या। यो चाहिँ के फेस गर्छु भने सोसियल मिडियाबाट चाहिँ अलिकति लो हुँदै गयो भने चाहिँ त्यो मान्छेले चाहिँ अरू मान्छेहरू चाहिँ पैसा हेर्दो रहेछ क्या। पैसा हेर्ने, पैसा भयो भने चाहिँ यो मान्छे खतरा होइन, पैसा भएन भने चाहिँ यो मान्छे खतरा होइन भन्ने खालको सोच्दो रहेछ नि। तर त्यस्तो होइन, मान्छेको सबै कुराहरू हेर्नुपर्छ है त। बाटोमा हिँड्दाखेरि नि त्यही भएर बोल्ने गर्नुहोस्, आफूलाई मनपर्ने मान्छेसँग बोल्नुहोस्, जस्तो सुकै लुगा लाएर हिँडे पनि बोल्दाखेरि केही फरक पर्दैन। मलाई कुनै मान्छे इन्फ्लुएन्सर मनपर्छ भने म त्यो मान्छेसँग मजाले बोल्छु, किनभने त्यो मान्छे मलाई भित्रै मनदेखि मन पराएर बोले हो क्या। म होइन बोलेन भनेर भन,
तपाईँसँग को बोलेन है, बोल्नुहोस्, के बोल्नुहोस्, म केही पनि भन्दिनँ, बोल्नुहोस्।
राम्रोसँग बोलिदियो भने नि
सुन्नु, टिकटकर मात्रै होइन क्या, मान्छे नि कुनै पनि मान्छेको लागि एकदम धेरै अभाइलेबल हुनु हुँदैन क्या, हुन्छ नि।
हो
मन खोलेर पुरुको मान्छे त्यस्तो छ है, पुरुको बानी मैले पहिल्यैदेखि तपाईँलाई सिकाइराखेको क्या, यो मान्छेसँग क्लोज हुँदै गएपछि यति धेरै क्लोज चाहिँ नहुनु है, यति धेरै क्लोज चाहिँ नहुनु, नहुनु है, नहुनु भनेर कति भनिराखेको हुन्छ क्या, यस्तो नगर्नु है, फेरि धेरै नै क्लोज हुने क्या, जति बेला पनि राति 1 बजे बोलाए पनि गइदिने हुन्छ नि। अनि त्यसपछि धेरै क्लोज चाहिँ नहुनु है, धेरै क्लोज चाहिँ नहुनु, पछि गाह्रो हुन्छ, नराम्रो हुन्छ, पछि रिलेसन एकदम नराम्रो छ। जो मान्छेसँग धेरै क्लोज भइन्छ उसँग नै हो क्या धेरै रिस उठ्ने र एकदम चटक्क छोड्ने होइन। अब कुनै पनि गर्लफ्रेन्ड बोयफ्रेन्डको हुन्छ नि, कति देख्छौँ नि हामीले होइन, फोटोमा फेसबुकमा पोस्ट गर्नेदेखि लिएर सबै क्लोज हुन्छ नि त, एकदम क्लोज हुन्छ। अनि त्यो मान्छेसँग छुट्टिसकेपछि त्यो मान्छेको जति क्लोजनेस हुन्छ नि त्यो छुट्टाइ पनि त्यति नै गाढा हुन्छ क्या, सबै डिलिट गर्ने हुन्छ नि, डिलिटै गर्नुपर्ने, सबै नै गर्नुपर्ने, त्यस्तो खालको त्यो सब जस कुनै पनि मान्छेसँग धेरै अभाइलेबल चाहिँ हुनु हुँदैन क्या, भ्याल्यु घट्दै जान्छ।
मैले त्यो भने कुनै मान्छेसँग अभाइलेबल नहुनु, भ्यालु घट्दै जाँदो रहेछ। जस्तै एटिट्युड देखायो भने चाहिँ त्यो मान्छे चाहिँ खतरा लाग्दो रहेछ क्या अरूलाई। अनि जस्तै राम्रोसँग बोल्यो त्यो मान्छेसँग राम्रोसँग बोलिदियो, अरूसँग नराम्रो चाहिँ ए यो त मसँग राम्रोसँग बोलिहाल्छ नि, यो कुनै पनि पार्टको मान्छे होइन भन्ने हुँदो रहेछ, फिल हुँदो रहेछ क्या। अन्त लास्टमा एउटा क्वेसन सोध्छु रोशनलाई होइन, सो श्रीमान भनेको के हो तिम्रो लागि?
अब श्रीमान भनेको अब जिन्दगीभरिको साथी, बुढेसकालको लाठी हुन्छ नि, सबै थोक सँगै गर्ने, सँगै हाँस्ने, सँगै गाउने, सँगै खेल्ने, सँगै रमाउने, सँगै रुने, सँगै हाँस्ने, सबैकै एउटा पर्मानेन्ट साथी क्या हुन्छ नि। अरू चाहिँ छुट्दै छुट्दै गए पनि म अगाडि बढिराख्दाखेरि तपाईँ चाहिँ मसँगै हुन्छ नि, टाँसेर सँगै आइरहने क्या, छाया जस्तो।
त्यस्तो छाया हो।
छाया त अँध्यारोमा छोडेर जान्छ, त्यस्तो पनि होइन क्या हुन्छ नि। आफूले मतलबै नगरिकन सुई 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 आफ्नो बारेमा मात्र अगाडि सोच्दाखेरि पनि सँगै टाँसेर चाहिँ आइरहने क्या। अब जस्तो अहिले म जति अगाडि अगाडि बढिराखेको छु, पुरो जापान हुन्छ, त्यो पनि मसँगै यस्तो हेर्दाखेरि पुरो चाहिँ सधैँ अगाडि यही नै हुन्छ कि मैले जति इग्नोर गरे पनि यही नै हो, वाक्कै माने पनि त्यस्तो।
श्रीमान।
श्रीमान श्रीमान गम्भीर नेपाली।
हो। सो श्रीमान र श्रीमतीको बिचमा झगडा चाहिँ कतिको हुँदो रहेछ त?
कतिको हुने होइन, डेली हुन्छ। 17 दिनको लागि आएको छु, 70 चोटि त झगडा परिसक्यो।
तपाईँको पहिला एउटा डायलग पनि फेमस भएको रहेछ, झगडा नभए त मायै हुँदैन नि भन्ने होइन? श्रीमान श्रीमतीमा चाहिँ
म माफी माग्न चाहन्छु त्यो डाइलगको लागि। झगडा नभए माया नहुने होइन, यो झगडा धेरै भएर रिस उठिसक्यो यार, कसम पनि हो। 17 दिनको लागि आएको छु, 70 चोटि झगडा गरिसक्नु। फेरि मैले झगडा गर्ने होइन क्या, पुरुले स्टार्ट गर्ने हो। कस्तो भनेको कुरा हुनुपर्छ।
मैले स्टार्ट गर्ने हो?
कसले गर्ने त?
कसले गर्छ स्टार्ट?
होइन, अब मैले
अहिले ऊ सुन भन है, मैले भनेको छु फेरि।
ऊ यसरी झगडा तपाईँले हो।
कसले गर्ने भन त झगडा? हो? ए यो भिडियो फेरि बनाउँदैन म बारे। So guys,
यसै गर्ने हो, यसै नै गर्ने हो क्या भन्ने मतलब म चाहिँ यसरी नर्मल्ली यसरी बोलिराखेको हुन्छु नि होइन, पुरै चाहिँ हे गर्नु त म त के भयो भन्छु कि के भने मैले, के बोलेँ मैले।
Thank you very much guys for watching. Thank you very much guys for watching this video. अहिलेको लागि चाहिँ म छुट्टिन्छु। हस्त नमस्ते। तँसँग चाहिँ बोल्दिनँ म।
त अरे हौ, तिमी भन्नु, तिमी भन्नु।